नारायणहिटीमा राजा फर्काउनेहरुको राजा आउन नसक्ने ओलीको दाबी। राजतन्त्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी ¥याली निकालेको छ। राजालाई नारायणहिटी फर्काउने भन्दै चर्किएको राप्रपाले मोटरसाइकल ¥याली निकाल्दै दरबारमार्गमा प्रदर्शन गरेको छ। के राप्रपाले अब निर्णायक आन्दोलनको बाटो समातेको हो? राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका विभिन्न क्षेत्रमा प्रदर्शन गरिरहेको छ। राप्रपाले अब राजा फर्काउने निर्णायक आन्दोलन सुरु गरेको दाबी गरिरहेको मात्रै छैन, राजालाई नारायणहिटीमा दोहोर्याएर ल्याउने चेतावनी दिइरहेको छ। राजावादी दल राजरपा पूर्वराजा ज्ञानेन्द्र शाहको एक अपिलपछि हैसिएको छ। तर पूर्वराजाको सक्रियता देवालय, मठ मन्दिर र पूजाआराधना बाहेकमा देखिन्न। उनले खुलेरै आफू सत्तामा आउन चाहेको बताएपछि अन्य दलका नेताहरूले पार्टी खोलेर प्रधानमन्त्री बन्न चेतावनी दिइरहेका छन्। तर राप्रपा भने राजालाई सम्मानपूर्वक पदासीन गराउनुपर्ने दाबी गरिरहेको छ। तर राजा हिन्दू राष्ट्र, संघीयता खारेजी लगायतका मुद्दा बोकेका राप्रपासँग लामो समयको चेतावनी सहकार्य गरेका प्रधानमन्त्री केपी ओली राजा र राजसंस्था अस्वीकार्य भएको भनिरहेका छन्। पूर्वराजाको सत्तारोहण रहरमा गणतन्त्रवादी दलहरूले प्रतिकार गर्दै आएका छन्। प्रतिनिधिसभामा समेत राजसंस्थाको बारेमा उठेका प्रश्नमा राप्रपा बाहेकका दलहरूले प्रतिकार गरिरहेको देखिन्छन्। यसले राजा फर्केलान् भन्ने ठूलो शङ्का छ। तर राप्रपाले भने आन्दोलनबाटै राजा फर्काउने दाबी गर्न थालेको छ। राप्रपाले देशका विभिन्न ठाउँमा गरेको प्रदर्शनपछि काठमाडौँमा गरेको मोटरसाइकल र्यालीले कस्तो स्थिति सिर्जना गर्ला, धेरैले चासोका साथ हेरेको विषय हो यो। तर पूर्वराजा ज्ञानेन्द्र भने विभिन्न क्षेत्रमा जाने, घुम्ने, देवालयको अवलोकन भ्रमण गर्ने बाहेक गरेको देखिन्न। तर राप्रपा भने हैसिएको देखिन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैँ पनि मोटरसाइकल चलाएर र्यालीमा सहभागी भएका छन्। राप्रपाले राजा फर्काउने भन्दै अनेक प्रदर्शन र आन्दोलन गरे पनि सहजै राजा फर्किने स्थिति भने छैन। सशक्त आन्दोलन र विद्रोहबिना राजा फर्किने सम्भावना देखिन्न भन्ने सबै राजनीतिक दलहरू संस्थाको विरुद्धमा प्रष्ट उभिने देखिएकाले पनि सहजै राजा फर्किने सम्भावना देखिन्न। तर राप्रपाले थालेको राजनीतिक दल लडाईँमा पूर्वराजा ज्ञानेन्द्रको प्रतिक्रिया सहभागीको सवाल भने चासोमा छ। हवस् त, जो पनि नयाँ हुनुहुन्छ होला हाम्रो च्यानललाई बेल नोटिफिकेसन अलमा राख्नुहोला र के हजुरहरूको विचारमा राजा फर्किन्छ होला नि त भन्ने विचार आफ्नो कमेन्ट बक्समा छोड्दै जानुहोला। हामी निरन्तर न्युजमा छ। Stay safe, stay alert.